संवैधानिक तरिकाले जनताको जनमत लिएर फेरि अर्को नयाँ रूपमा स्थानीय सत्ता जनताको अधिकार हामीले स्थापना गर्न खोजिरहेका छौँ। हामीले एउटा नारा दिएका छौँ, हाम्रो पार्टीले एउटा नारा दिएको छ, माओवादीको उपहार गाउँ गाउँमा सिंहदरबार। माओवादीको उपहार गाउँ गाउँमा सिंहदरबार। हामीले अहिलेसम्म काठमाडौँमा केन्द्रित रहेको सिंहदरबार मात्रै सत्ता रहने, स्रोत कैद हुने स्थितिलाई अन्त गर्यौँ, अन्त गरिरहेका छौँ, त्यसको सुरुवात गरेका छौँ। तपाईँलाई थाहा छ, 4000 भन्दा बढी हिजो गाविस थिए। त्यो गाविसमा त्यति धेरै अधिकार थिएन, अधिकारविहीन गाविस जस्ता थिए। त्यो जीविसको मातहतमा, त्यो केन्द्रीय स्थानीय विकास मन्त्रालयको मातहतमा मात्रै चल्थ्यो। त्यो स्थितिलाई अन्त गर्दै संविधानमा हामीले 744वटा तह बनायौँ। 744वटा तह बनाएपछि संविधानले किट्यो कि यो स्थानीय सरकार हो, स्थानीय सरकारको काम गर्छ, कतिपय कानुन आफैले बनाउँछ, आफ्नो बजेट आफै तयार गर्छ, कतिपय जनताका विकास निर्माणका कामहरू आफैले निर्धारण गर्छ, योजना तर्जुमा गर्छ। यस्तो काम सुरुवात गर्नको निम्ति हामीले संविधानमा भन्यौँ कि स्थानीय तह हुनपर्छ र हामीले 744वटा स्थानीय तह बनायौँ। 744वटा स्थानीय तह बनाउँदा धेरैले चित्त बुझेको थिएन। यहाँ ठुला ठुला पार्टीहरू छन्,